हामीलाई अर्को जिज्ञासा आएको छ। विश्व भट्टराई लेख्नुहुन्छ, एकचोटि बत्ती बालिसकेको माटाको पालामा पुनः बत्ती बाल्न मिल्दैन भन्ने सुनेको छु, के यो ठिक हो लेख्नुभएको छ। हाम्रो पूजा पद्धतिहरू वैदिक, तान्त्रिक र पारिवारिक सामाजिक प्रचलनसँग जोडिएको पद्धति हो। वैदिक पद्धति अन्तर्गतमा माटाको वा वनस्पतिबाट बनिएका सामग्रीहरू चाहिँ जुठा हुन्छन् एकपटक प्रयोग गरेपछि भन्ने प्रचलन छ भने हामी अन्य तान्त्रिक पद्धतिमा हामीले कुनै कुरा बरोबर एउटै कुरामा गरेको गरे गरेको गरे गर्ने प्रचलन रहन्छ। त्यसो भएका कारणले गर्दा जस्तो हामीले तिहारको दीपावली गर्ने क्रममा माटाको पालामा हामी आज भोलि पर्सि यमदीप दान यमदीप बालिरहेका हुन्छौँ, दैनिक नै बालिरहेका हुन्छौँ, त्यही पालामा बालिरहेका हुन्छौँ। हो, अब यो वर्षको अर्को वर्ष पनि राखेर पाल्ने प्रचलन चाहिँ जुठो होला, पुरानो होला, तर त्यसलाई सरसफाइ गर्ने बाल्ने यो चाहिँ पद्धति अन्तर्गतमा पर्दछ। देशकाल परिस्थितिले पनि कतिपय कुराहरू नियमहरू परिवर्तित हुँदै जानुपर्छ, किनभने माटाका पालाहरू एकपटक बाल्ने बित्तिकै त्यसलाई फ्यालिदिने हो भने त्यो माटाको पालो यति धेरै फोहोरयुक्त हुन्छ, फेरि अर्को बनाउनलाई अर्को माटो चाहियो, त्यो फ्यालेको ठाउँमा फेरि फोहोर भयो। त्यसो भएका कारणले गर्दा शुद्ध मनले, शुद्ध तनले, शुद्ध शरीरले, शुद्ध विचारले तपाईँले त्यो माटाको पालालाई राम्रो तरिकाले सरसफाइ गरेर फेरि फेरि प्रयोग गर्न सक्नुहुन्छ। हो, विशुद्ध वैदिक मन्त्रहरूबाट जस्तो यज्ञ आदि गर्दै हुनुहुन्छ, हवन आदि कार्य गर्दै हुनुहुन्छ भने त्यस्तो ठाउँमा एकपटक बालिसकेको माटाको दियो, माटाको पाला लगेर राख्ने वा त्यहाँ विभिन्न दियोहरू, चार वेदहरू बालिन्छन्, त्यस्तो स्थितिमा चाहिँ जुठो बाल्नु भएन। माटाको सफाइ गरेर जुठो सफा हुँदैन भन्ने प्रचलन रहेको छ। तर अन्य ठाउँमा तपाईँले श्रृङ्गारका लागि, दीपावलीका लागि दैनिक मन्दिरमा काहीँ कतै बाल्न सक्नुहुन्छ।